मेटाबोलिक सिन्ड्रोम रोगको बारेमा विज्ञको हिसाबले दर्शकको लागि थप सुझाव तथा सल्लाहहरू यहाँले राख्न सक्नुहुनेछ।
मेटाबोलिक सिन्ड्रोम त एक त हाम्रो यो आधुनिक युगले निम्त्याएको एउटा स्वास्थ्य समस्याहरूको समूह हो भनेर सम्झिनु पर्यो। यसलाई कतै कतै किताबहरूमा तपाईँले सुन्न सक्नुहुन्छ, कता कतै पत्रिकाहरूमा पनि पढ्न सक्नुहुन्छ, मेटाबोलिक सिन्ड्रोम the silent killer भनेर। यसलाई साइलेन्ट किलर पनि भनिन्छ। किन भनिन्छ भन्दा साइलेन्ट किलर भन्नाले कुनै गम्भीर लक्षण देखा नै नपरिकन यसले खतरनाक रोगहरू निम्त्याउन सक्छ। जस्तै उदाहरणको लागि हाई ब्लड प्रेसर र हाई कोलेस्ट्रोलको खासै अथवा अरू जस्तो ट्राइग्लिसराइडको मात्रा बढ्यो, त्यसको खासै लक्षणहरू देखा पर्दैन भने यदि तपाईँलाई त्यो 5 मुख्य समस्यामध्ये यदि हाई ब्लड सुगर भइरहेको छ भने त्यसमा केही लक्षणहरू आउँछ। सामान्य लक्षणहरू आफूले पहिचान गर्न जान्नुपर्छ। जस्तै छालामा कालो दाग बस्ने, कहाँ भन्दा काखीको तल अथवा घाँटीको पछाडि र छेउतिर, त्यसलाई एकान्थोसिस निग्रिक्यान्स पनि भन्छौँ हामीले। घरिघरि तिर्खा लाग्ने है, पोलिडिप्सिया भन्छौँ हामीले होइन, पोलियुरिया, नक्चुरिया जस्तो बारम्बार पिसाब लाग्ने, राति उठेर पिसाब गर्नुपर्ने अथवा फ्याटिग, अत्याधिक थकान महसुस हुने र हाम्रो दृष्टि कम हुने, त्यस्तो लक्षणहरू छ छैन भनेर पहिचान गर्नु पर्यो एक त। र साथै हामीले यदि मेटाबोलिक सिन्ड्रोम भएको छ भने यसलाई चाहिँ सुधार गर्नको लागि, सन्तुलित गर्नको लागि, भोलिबाट गम्भीर रोगको लक्षणहरूबाट बच्नको लागि चाहिँ हामीले सन्तुलित आहार खाने बानी गर्ने, नियमित व्यायाम गर्ने, अमलहरू मद्यपान धुम्रपानसँग टाढा बस्ने र बारम्बार चिकित्सकसँग भेटेर समय समयमा आफ्नो स्वास्थ्य जाँचहरू, परामर्शहरू लिने। त्यो गर्ने क्रममा चाहिँ हामीले आफ्नो blood pressure, blood sugar, blood cholesterol level, तौल, कम्मरको घेराइ आदिलाई जाँचेर मेटाबोलिक सिन्ड्रोमको बारेमा सजग हुने र हामीले यदि यसरी नै आफ्नो जीवनशैलीलाई सुधार गर्न सक्यौँ भने मेटाबोलिक सिन्ड्रोमबाट हामी हजुर।
सुरक्षित रहन सक्छौँ।